के भएको भन्छु कि नेपाली हामी के भएको भन्छु कि बुझेर काम गर्नुहोस्, बुझेर गाली गर्नुहोस्। म त अचम्म लाग्छ कि नेपाली हाम्रो भेडा भएको देखेर कि नेपाली जनताहरू एकदमै भेडा कि चान्स दिनुपर्छ कि सबैलाई, के सबैलाई नराम्रो काम गरे पनि हामीले सुधार्दै लाने हो, यस्तो गर्नुपर्छ है भनेर हामीले कमेन्टमा राम्रो होइन यो गर्नु त्यो गर्नु भनेर हामीले सजेसन दिँदै अगाडि बढाउने त कहाँ हो कहाँ हो, राम्रो कामलाई पनि खुट्टा तानेर नराम्रो कमेन्टतिर लागेको छ जनताहरू। महिला हो नि त उहाँ होइन, महिलाले यति आँट गरेर सरले जत्तिकै रवि सरले जत्तिकै कार्यक्रम चलाउनु भएको छ, बुझ्नु भएको छ उहाँहरूले, के किन कुन हिसाबले त्यति कमेन्ट त्यति गाली गर्नुहुन्छ भन्छु कि म त।
टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्द हजुरहरूलाई नमस्कार। आज हामीसँग रमिला कार्की हुनुहुन्छ। आज हामी देशको महत्त्वपूर्ण विषयमा केही कुराकानी गर्दैछौँ। केही दिन अगाडि अथवा 2-3 दिन अगाडि रबि लामिछाने न्युज 24 छोडेर उहाँ चाहिँ त्यहाँबाट बाहिर निस्किनु भएको छ। यसलाई लिएर आम दर्शकहरूले संसारभरिबाट राम्रो नराम्रो कमेन्टहरू गर्नुभएको छ। युट्युब च्यानल न्युज 24 को युट्युब च्यानललाई चाहिँ डिसलाइक गर्ने क्रम अभियान चलाएका छन् केही समूहहरूले भने उहाँको कल कान्तिपुर कार्यक्रम चलाउनु भएको छ र सो कार्यक्रममा रवि दाईलाई उत्तर उत्तर प्रगतिको चाहिँ कामना दिनुभएको छ। अझै प्रगति गर्ने पर्दै गर्दै जानुहोला, प्रगतिको चाहिँ शिखर चुम्दै जानुहोला भनेर शुभकामना दिनुभएको छ। उक्त कार्यक्रममा आम दर्शकहरूले 17,000 डिसलाइक गरेका छन् भनी कमेन्ट पनि त्यस्तै नराम्रो नेगेटिभ गरेका छन्। यो विषयमा आज रमिला कार्की हुनुहुन्छ। दिदी हजुरलाई नमस्कार।
नमस्ते।
यो दर्शकहरूले न्युज 24 को च्यानललाई चाहिँ डिसलाइक गरेका छन्, गाली गरेका छन्, अभियान चलाएका छन्, रबि लामिछाने निस्किनुभयो सो च्यानलबाट भनेर। यसमा तपाईँलाई कस्तो लाग्छ, के छ तपाईँको विचार, प्रतिक्रिया के छ?
यसमा मैले के देखिरहेको छु भने होइन, उहाँहरू भित्रको उहाँहरूलाई राम्रो भएर त उहाँहरू छलफल भएर जानुभयो नि त होइन।
हजुर,
रवि सर त एकदम सम्मान लिएरै अब राम्रोसित नै बिदाबारी हुनुभएको हो, कसैले निकालेको कसैले घचाडेर पठाएको होइन कि होइन। उहाँले पनि अब आफ्नै छुट्टै बिजनेसको पाटो गरेर आफ्नो छुट्टै मिडिया चलाउनु लाग्नुभयो कि होइन, आफ्नै पारिवारिक कुराबाट केही गर्न लाग्नुभयो कि त्यो आफ्नै पाटो छ। उहाँहरू कसैको झगडा भएर यताउति केही नराम्रो भएर जानुभएको होइन, होइन सम्झौतामै कुरा भएर जानुभएको। र अहिले चाहिँ हाम्रो
किन दर्शकले आम चाहिँ दर्शकहरूले हाम्रो सम्झना भुजेलले कार्यक्रममा चाहिँ उहाँले चलाउनु भएको कार्यक्रममा गाली गरेका छन्, डिसलाइक गरेका छन्, यो तपाईँलाई कस्तो लाग्छ?
यो सरासर नराम्रो देख्छु कि म जनताहरूलाई होइन। अब बुझेर मात्रै गाली क्लोज गर्नुपर्छ, बुझेर मात्रै हरेक कुराहरूलाई उ गर्नुपर्छ। उहाँले केही गर्नै भएको छैन, उहाँले राम्रो नराम्रो केही सुरुै गर्नु भएको छैन, कसरी गाली गर्नुहुन्छ भन्छु कि म त यो कुरामा।
के रवि लामिछानेको सपोर्टमा होइन हजुर?
म सबैको सपोर्टमा हो, राम्रो गर्ने सबैको चान्स आउनुपर्छ। रबि लामिछाने दाईको त म जहिले पनि सपोर्ट गर्ने र होइन पछिसम्मै सपोर्ट गर्ने मान्छे हो कि म त। अहिले जुन रवि दाईको ठाउँमा चाहिँ नि हाम्रो सम्झना भुजेल भन्ने आउनुभएको छ होइन म्याडम, उहाँले पनि राम्रै गर्नुहुन्छ।
हजुर हजुर, उहाँ पहिलाको कल कान्तिपुर भन्ने चलाउँदै हुनुहुन्थ्यो, उहाँ चलाउने व्यक्ति हो होइन।
हजुर हजुर।
अहिले अब रवि सर निस्किएपछि उहाँ चाहिँ सो कार्यक्रम चलाउँदै हुनुहुन्छ। यसमा चाहिँ आम दर्शकहरूले नेगेटिभ प्रभाव परेको छ होइन। यसमा तपाईँको चाहिँ न्युज 24तिर पोजिटिभ धारणा हो कि या के हो, अलिकति बुझेन।
यस्तो है, मैले हिजोदेखि त उहाँले कार्यक्रम चलाउनु भएको छ है, हिजोको फर्स्ट एपिसोडै उहाँले कस्तो राम्रो कार्यक्रम चलाउनु भएको छ हेर्नुहोस् त पहिला होइन।
हजुर हजुर
मन्त्री ल्याएर होइन उहाँले त्यत्रो कोभिडको बारेमा त्यत्रो गर्नुभएको छ नि त होइन, त्यो पनि त बुझ्नु पर्यो नि त।
हजुर।
पहिलो दिनमा कि नराम्रो काम गर्नुभएको छ र त्यस्तो कमेन्ट त्यत्रो गर्नुपर्ने त मैले त्यस्तो देख्दिनँ होइन। र
अनि कता कता अभियान पनि चलाएको छ डिसलाइक गर्ने होइन, न्युज 24लाई डिसलाइक गर्ने,
हजुर हजुर
Unsubscribe.
Unsubscribe गर्ने, डिसलाइक गर्ने, यो चाहिँ अभियान केही अभियन्ताहरूले अभियान चलाउँ भनेर अभियान चलाउनु भएको छ भन्ने सुनिन्छ। यो साँच्चीकै हो के हो यो?
मैले पनि त्यस्तै सुनेको छु, त्यस्तै भइरहेछ होइन। तर यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। किन एउटा महिला होइन एउटा लेडिज अगाडि बढिरहेको छ भने होइन, यो ठाउँमा झन् धेरै सबैले सपोर्ट गरेर राम्रो कमेन्ट गरेर राम्रोसित अगाडि बढाउने कि त्यसरी खुट्टा तान्ने जस्तो एउटा प्रविधि नराम्रो काम के नराम्रो कामै गर्नु भएको छैन, खुट्टा अहिले किन तान्नुहुन्छ भन्छु कि। हेर्नुहोस् न, 1-2 महिना कार्यक्रम उहाँले चलाउनुहुन्छ, बल्ल हामीले मूल्याङ्कन गर्दै जाने हो नि त। फर्स्ट एपिसोड हिजो कति राम्रो गर्नु भएको छ हेर्नुहोस् त पहिला, म त्यो भन्छु कि महिला हो नि त उहाँ होइन, महिलाले यति आँट गरेर सरले जत्तिकै रवि सरले जत्तिकै कार्यक्रम चलाउनु भएको छ, बुझ्नु भएको छ उहाँहरूले, के किन कुन हिसाबले त्यति कमेन्ट त्यति गाली गर्नुहुन्छ भन्छु कि म त।
पहिला बुझ्नुहोस् भन्छु कि, लैले नलाग्नु भन्छु कि म त।
के रवि सरको केही निवेदन थियो कि आम पब्लिकसँग मलाई यस्तो नराम्रो काम भयो, न्युज 24 मलाई चाहिँ सम्मान गरिएन, इज्जत गरिएन, म त्यो कारणले निक्ले भन्नुभएको छ कि त्यो कारणले हो कि?
त्यस्तो हो भने त हामीले पनि त बुझ्नुपर्ने, जान्नुपर्ने। अनि त्यो गाली गर्ने कमेन्ट गर्नेहरूले मात्रै त उहाँहरूलाई मात्रै सुटुक्क भनेर त जानुभएको होइन होला पक्कै पनि होइन। हामीले चाहिँ नबुझ्ने, थाहा नहुने, अनि उहाँ अहिले जति गाली गर्नेहरूले चाहिँ उहाँहरूलाई मात्रै सुटुक्क त भन्नु भएको छैन अवश्य पनि। त्यही भएर बुझेर मात्रै गर्नुपर्छ। एकोहोरो के एकोहोरो लाग्नु भएको छ कि जनताहरू, एकोहोरो एकोहोरो कहिले पनि नलाग्नु भन्छु म त। एकोहोरो लाग्नु हुँदैन, पछाडि फर्केर पनि हेर्नु पर्छ होइन। सरले भन्दा पनि राम्रो कार्यक्रम चलाउनुहुन्छ कि, मौका दिनुहोस् न, चान्स दिनुहोस् न। एउटा लेडिज मान्छे अगाडि बढेको छ। अब प्रधानमन्त्री के अरे राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ, बोलेन भने पनि बोलेन भन्नुहुन्छ। अब यस्तो बोल्ने हिजोको फर्स्ट एपिसोडमा यति बोल्ने लेडिज अगाडि आउनु भएको छ होइन, त्यस्तो बोल्दा पनि अब चित्त बुझ्दैन, गाली नै गर्नुहुन्छ। अब के गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ त ल भन्नु त? हामी महिलाहरू
अब रबि लामिछाने सरकै ठाउँमा बसेर त्यो गरेको भनेर नहेरौँ, एउटा महिलाको दृष्टिकोणले हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
महिलाको दृष्टिकोणले हेर्दाखेरि त एकदम गौरव लाग्छ मलाई त होइन। म त एकदमै यस्तो यस्तो महिलाहरूलाई त म त एकदमै सपोर्ट गरेर पछिसम्म साथ दिने म मान्छे हो कि उहाँले नराम्रो काम गरे पनि हामीले सुधार्दै लाने हो, यस्तो गर्नुपर्छ है भनेर हामीले कमेन्टमा राम्रो होइन यो गर्नु त्यो गर्नु भनेर हामीले सजेसन दिँदै अगाडि बढाउने त कहाँ कहाँ राम्रो कामलाई पनि खुट्टा तानेर नराम्रो कमेन्टतिर लागेको छ। जनताहरू के भएको भन्छु कि, नेपाली हामी के भएको भन्छु कि, बुझेर काम गर्नुहोस्, बुझेर गाली गर्नुहोस्। म त अचम्म लाग्छ कि नेपाली हाम्रो भेडा भएको देखेर कि नेपाली जनताहरू एकदमै भेडा कि, चान्स दिनुपर्छ कि सबैलाई, के सबैलाई चान्स दिनुपर्छ।
हजुरले त्यसरी अब आम दर्शकहरूलाई अथवा चाहिँ त्यो च्यानल डिसलाइक गर्नेलाई, अनसब्सक्राइबर गर्नेलाई हजुरले यसरी भनिरहँदा यदि उहाँहरू फेरि रिसाएर हामीलाई पनि डिसलाइक अनसब्सक्राइब गर्नुहोला होइन, तपाईँहरूलाई कस्तो लाग्छ? अब दर्शकको अन्तर आत्मामा भर पर्ने कुरा हो यो पनि होइन। एउटा कुरो कस्तो भने चाहिँ मिडिया र प्रेस र मिडिया भनेको बराबर हो। व्यक्तित्वको व्यक्तिलाई उसँगको गुणसँग दाज्नुपर्छ, मिडियालाई एउटा प्रेससँग दाज्नुपर्छ, किनकि मिडिया बराबर हुन्, प्रेस बराबर हुन्, व्यक्तित्व सबैको फरक फरक हुन्छ। उहाँले रवि सरले भोलि अर्को कार्यक्रम चलाउनुहुन्छ, झन् लोकप्रिय संसारभरि सबै भाषामा चलाउन सक्नुहुन्छ, किनभने हिजो पनि इन्डियालाई थर्काइरहनु भएको छ, चाइनालाई लडिरहनु भएको छ, देश विदेशमा रोइरहेका ती चेलीहरूलाई उद्धार गरिरहनु भएको छ होइन। रवि सरले गरेको योगदान, राष्ट्रलाई गरेको हामी कहिले बिर्सिन सक्दैनौँ। तर रवि सरको विपक्षमा बोले त होइन नि हजुरले।
म कहिले पनि उहाँको विपक्षमा बोलेको छैन। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, अब आगामी दिनमा पनि धेरै राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ होइन। जनताहरूलाई के धैर्य गर्न सिक्नुहोस्। उहाँले होइन धेरै किसिमको भाषाभाषीमा चलाउन लाग्नु भएको छ कि धैर्य गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् होइन। त्यताबाट उहाँ अगाडि बढ्नुहुन्छ, छुट्टै फेरि यताबाट सम्झना अगाडि बढ्नुहुन्छ, उहाँलाई पनि सपोर्ट गर्दै जाउँ। दुईजनालाई नै हामी सपोर्ट गर्दै अगाडि बढ्दा के हुन्छ र? एकजनालाई चाहिँ धेरै सपोर्ट गर्ने, एकजनालाई चाहिँ तलको तलै पार्ने, त्यो नगरौँ भन्छु कि, बुझ्दै लगाउँ होइन।
एकछिन ल ल भन्नुहोस् हजुर। बुझ्दै लगाउनु।
जिरोबाट सुरु गरौँ भन्छु कि म मान्छेलाई होइन। जिरोबाट सुरु गरेर 100सम्म पुऱ्याउँ, 1000सम्म पुऱ्याउँ होइन, धेरै गरौँ भन्छु कि म चाहिँ। अब सर त यसै पनि उसै पनि धेरै नाम चलाउनु भइसक्यो, राम्रो काममा धेरै अगाडि बढिसक्नु भयो कि। अब आउनेलाई पनि त्यत्रो आँट हौसला लिएर आउनु भएको छ, गर्नुभएको छ, यसरी खुट्टा नतानिनुहोस्, मनमा हरेस नमारिदिनुहोस् भन्छु कि, झन् हौसला दिएर झन् अगाडि बढाइदिनुहोस् न। योभन्दा पनि रवि सरले भन्दा पनि धेरै राम्रो कार्यक्रम चलाएर धेरै राम्रो गर्नुहुन्छ कि, चान्स दिउँ न, मौका दिउँ न हामी। किन हामी अहिले नै हरेस खाने, अहिले नै खुट्टा तान्ने, अहिले नै गाली गर्ने, त्यो त गर्नुपर्छ। एउटा महिला अगाडि बढेको छ, त्यति ट्यालेन्ट हुनुहुन्छ, त्यति हरेक कुरामा हेर्नुहोस् त कति राम्रो कार्यक्रम गरिराख्नु भएको छ। पहिला बुझौँ न, नबुझिकन त्यत्तिकै बौलाएर एकोहोरो हामी त्यो बहकेर हुँदैन नि, म त त्यो भन्छु।
न्युज 24 जुन आज कार्यक्रम चलाउनु भएको छ, हिजो उहाँलाई ज्योति मगरसँग दाँजिएको छ, नेगेटिभ कमेन्टहरू गरिएको छ। ज्योति मगरसँग दाँच्नुको कारण के होला, किन होला ज्योति मगरसँग उहाँलाई दाँच्नुको, के लाग्छ तपाईँलाई?
यस्तो कि हाम्रो नेपाली समाज के छ भने बलेको आगो ताप्ने चलन छ होइन।
हजुर
राम्रोको पक्ष हेर्दैन, चित्त बुझ्दैन, नराम्रो लागेपछि जे पनि भनिदिन्छ कि यहाँ।
हजुर
अनि त्यो भने भन्दैमा हरेस नखानु भन्छु उहाँ म सम्झना भुजेल म्याडमलाई होइन।
हजुर,
जति कमेन्ट गर्छ कमेन्टको पछाडि नलाग्नुहोस्, जोसँग जति जे जहाँ दाँचे पनि केही हुँदैन, आफ्नो झन् अगाडि अगाडि बढ्ने हौसला झन् मिल्छ होइन। गाली गर्नु भन्दा कि अगाडि बढ्नु हो कि, म त यो भन्छु कि झन् अगाडि बढ्नुहोस् होइन। ज्योति मगरसँग दाँचेर, कोसँग दाँचेर, कोसँग दाँचेर केही पनि हुँदैन कि। त्यसरी दाँच्ने हाम्रो नेपालीको परम्परै हो कि, बुझ्दै नबुझ्ने समाज छ कि, नबुझेर गर्नुभएको हो नि त त्यो कुरा।
परम्परा। हजुर, अब हाम्रो न्युज 24 को चाहिँ उत्तरोत्तर प्रगतिको कामनासँगै अब आम संसारभरिबाट हेरेर बस्नुभएका दर्शकहरूलाई अब के के सन्देश दिन चाहनुहुन्छ? यो कुराले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
रवि सरको मात्रै जहिले पनि हामीले न्युजहरू हेरेर आएर उहाँलाई मात्रै सपोर्ट गरेर अगाडिदेखि हामी एकदमै उ गरिराखेको थियौँ नि त। त्यो कारणले उहाँ पनि अगाडि बढ्नुहुन्छ, उहाँको छुट्टै पाटो छ होइन, सबैले उहाँलाई पनि फलो गर्नु होइन।
हजुर,
र अहिले सुरु गरेकोलाई झन् फलो गरेर झन् राम्रो कमेन्ट गरिदिनुहोस्, राम्रो हौसला दिनुहोस् होइन। देश विदेशबाट जति पनि हेर्नुभएको छ होइन, लेडिज एउटा अगाडि बढ्नु भएको छ होइन, उहाँको ठाउँमा उहाँले जस्तै काम गर्छु भनेर अगाडि बढेर त्यत्रो आँट र साहस गर्नुभएको छ भने उहाँलाई चाहिँ हामी सबैजनाले साथ दिउँ। जति पनि देश विदेश सबैजना जति पनि हेर्नुभएको छ, राम्रो कमेन्ट गरिदिनुहोस्, राम्रो साथ दिनुहोस्, राम्रो हौसला दिनुहोस् होइन। म त के अब यही हो, मैले त देखेको चाहिँ बुझेको अनुसार त म उहाँलाई यही भन्छु, सबैजना देश विदेशको जति पनि यो हाम्रो मिडिया मार्फत जोडिनु भएको हेर्नु भएकोलाई चाहिँ राम्रो उहाँको लागि चाहिँ राम्रो गरिदिनुहोस्।
रहेका दाजुभाइहरू होइन।
सर त एकदम राम्रो हुनु भइसक्यो होइन, उहाँले त कहिले पनि काम बिगार्नुहुन्न, झन् झन् राम्रो हुँदै जान्छ। अब हाम्रो उहाँ सुरु गर्नुभएको म्याडमलाई चाहिँ हौसला दिनुहोस्, राम्रो गराउनुहोस्। नेपालमा केही परिवर्तन हुन लागेको छ होइन, नेपाली लेडिजहरू पनि चाहिँ हरेक कुराहरूमा अगाडि बढिरहेको छन्, यो कुरालाई साथ र सपोर्ट दिनुहोस्। एकदमै अवश्य पनि विदेशको जस्तो सिस्टम हाम्रो नेपालमा पनि हुन्छ भन्छु कि म त।
हस्, धन्यवाद, धेरै समय दिनुभयो। महत्त्वपूर्ण समयका साथ आज हामी आम दर्शकलाई न्युज 24 को विषयलाई लिएर हामीले कुराकानी गरेका थियौँ। केही नेगेटिभ प्रभाव र केही पोजिटिभ प्रभावहरू परेका छन् समाजमा दर्शकहरूलाई, आम दर्शकहरूलाई। यसले एउटा पोजिटिभ धारणा नभएर नेगेटिभ बनाउने, मिडियाप्रति चाहिँ नराम्रो नकारात्मक सोचहरू आउने भएको हुनाले यसलाई चाहिँ तुरन्त हामीले चाहिँ परिवर्तन गरेर मानसिक रूपमा सोच बदल्नुपर्छ। हामी नेपाली जनताले कसरी हुन्छ सबैलाई साथ समर्थन गर्दै हौसला दिन अगाडि बढ्न चाहिँ हामी प्रोत्साहन गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस् दिदी, नमस्कार।
नमस्ते।